खीर यो आफैमा यति प्यारो वर्ड हो नि साथीहरू, यसलाई डेफिनेसनको त कुनै पनि आवश्यकता पर्दैन। रमाइला पलहरू सेलिब्रेट गर्नको लागि खीरभन्दा बेटर अप्सन त केही हुनै सक्दैन। त्यसैगरी साउन 15 गते खीर खाने दिन पनि आउँदैछ। सो आज म हजुरहरूसँग साउन 15 गते स्पेसल मुखमा राख्ने बित्तिकै घुल्ने एकदमै स्वादिलो खीरको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो खीरको रेसिपी एकदमै धेरै मन पराउनुहुन्छ। ल अब अलिकति पनि ढिला नगरिकन साउन 15 गते विशेष खीरको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. So आजको एकदमै स्वादिलो खीर बनाउनको लागि यहाँ मैले लगभग 7 चम्चा जति बासमती चामल लिएकी छु। हजुरहरूले खाइराखेको यहाँ रेगुलर चामल पनि लिन सक्नुहुन्छ। यो चम्चाले मैले 7 चम्चा जति चामल लिएकी छु। अब चाहिँ हामीले चामललाई मजाले सफा हुने गरी धुनुपर्ने हुन्छ। चामललाई अब राम्ररी धोइसकेपछि हामीले यसमा चामल डुब्ने गरी पानी राखेर आधी घन्टा जतिको लागि छोडिदिन्छौँ। यसले के हुन्छ, चामल राम्ररी भिज्छ र खीर पाक्न धेरै बेर लाग्दैन। आधी घन्टा जति पानीमा भिजाइसकेपछि हाम्रो खीरको चामल यहाँ एकदमै मजाले नरम भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला। यसरी भिजाएर खीर बनाउँदा खीर एकदमै छिटो पाकेर तयार हुन्छ। अब हामीले चामलको पानीलाई छानिहाल्छौँ। अब हामीले खीर बनाउनुभन्दा पहिला खीर हाम्रो एकदमै मिठो बनोस् भनेर दुई तिनवटा जति प्रिपरेसनहरू गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामीले के गर्छौँ भने यो भिजाएको चामललाई यसरी हातको सहायताले एकदमै मजाले मसिनो हुने गरी क्रस गरिहाल्छौँ। साथीहरू, खीर बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन सक्छ। आज म हजुरहरूलाई एकदमै फरक तरिकाले खीर बनाएर देखाउनेछु, जुन कि यति स्वादिलो हुन्छ नि खानामा। साथीहरू, हजुरहरूले पक्कै पनि ट्राई गर्नुहोला। सो फाइनली यहाँ चामल पनि मजाले क्रस भइसकेको छ। अब हामीले अर्को चाहिँ नि प्रिपरेसन गरिहाल्छौँ, जसका लागि चाहिन्छ हामीले एउटा सानो मिक्सर जार। अब चाहिँ नि म यसमा 10-12 वटा जति काजु, त्यसै गरी 8-9 वटा जति आलमन्ड्स राख्दैछु। त्यसै गरी हामीले यसमा थोरै काटेको जुन सुक्खा नरिवल हुन्छ त्यो पनि राख्छौँ। अब मिठो बासना र फ्लेभरको लागि हामीले यहाँ दुईवटा ल्वाङ, 4-5 वटा जति कालो मरिच र दुईवटा सुकुमेल पनि राखिहाल्छौँ। अब हामीले के गर्छौँ भने क्रस गरेको जुन चामल छ त्यसबाट हामीले एक चम्चा जति भरेर हामीले यसमा राख्छौँ र पानी नराखिकन एकदमै मजाले पिसेर तयार गरिहाल्छौँ। यसरी खीर हाम्रो साथीहरू यति गजबको, यति बाक्लो र यति क्रिमी बनेर तयार हुन्छ नि, हजुरहरूले लास्टमा हेर्न सक्नुहुन्छ कति मजाको यो बनेर तयार हुन्छ। सो फाइनली साथीहरू, यहाँ खीरको चाहिँ नि बनाउनको लागि यहाँ मैले दोस्रो तयारी पनि गरिसकेकी छु। खीर बनाउनको लागि तेस्रो र लास्ट तयारी के गर्छौँ भने एउटा सानो कचौरामा तताएको दुध राख्छौँ र त्यो दुधमा थोरै केसरको धागा राखेर मिक्स गरेर केही बेरको लागि छोडिदिन्छौँ। यसले यसको कलर छोड्छ अनि खीरमा चाहिने यो केसरवाला दुधले एकदमै मिठो कलर फ्लेभर आउनका साथ बास्ना पनि एकदमै मिठो आउँछ। हामीसँग यदि केसर छैन भने यो स्टेप चाहिँ नि टोटली हामीले स्किप गर्न सक्छौँ। सो खीर बनाउने सबै तयारी भइसकेको छ। अब खीर बनाउन सुरु गरौँ। यहाँ मैले खीर बनाउनको लागि ग्यासमा कढाई बसालेर एक चम्चा जति घिउ तताउँदैछु। घिउ राम्ररी तातिसकेपछि एउटा इलायचीलाई यसरी खोलेर हामीले घिउमा राखेर एकैछिन फुराउने। एकैछिन इलायची फुराइसकेपछि हामीले जम्मै खीरको चामल जुन क्रस गरेर राखेका छौँ त्यो घिउमा राख्छौँ र मिडियम फ्लेममा चाहिने चामललाई 1 मिनटको लागि मात्रै हामीले भुट्छौँ। यसरी के हुन्छ भने यो भुटेर खीर बनाउँदा खीरको स्वाद त साथीहरू एकदमै नेक्स्ट लेभलको हुन्छ। यो प्रोसेस त पक्कै पनि गर्नुहोला। चामललाई घिउमा एकैछिन भुटिसकेपछि अब चाहिने म यसमा तरसहितको 1 लिटर जति भर्खरै बोइल गरेको दुध राख्दैछु। दुध राख्ने बेला ध्यान दिनुपर्ने हुन्छ साथीहरू, चिसो दुध राख्नुहुन्छ भने दुध फाट्ने डर हुन्छ, त्यसैले हामीले यसमा तताएको अथवा मनतातो दुध नै राख्ने। तरसहित यदि दुध राखेर खीर बनाउँछौँ नि साथीहरू, खीर चाहिँ नि यति गजबको स्वादिलो र क्रिमी बनेर तयार हुन्छ। सो अब दुध राखिसकेपछि हाई फ्लेम गरेर दुधमा एउटा बोइल आउन दिन्छौँ।
यहाँ अब साथीहरू दुधमा एकदमै मजाले बोइल आइसकेको छ। अब हामीले ग्यासको फ्लेमलाई एकदमै लोमा राखिहाल्छौँ। अब चाहिँ नि यति बेला हामीले केसरवाला जुन दुध भिजाएर राखेका थियौँ त्यो अब हामीले यसमा राखिहाल्छौँ। हजुरहरूले हेरिराख्नु भयो होला कति मिठो कलर आइसकेको छ यो दुधमा। अब चाहिँ नि हामीले यसमा राख्छौँ एउटा तेजपत्तालाई तोडेर। मलाई त खीरमा तेजपत्ता नभई त साथीहरू स्वाद नै मिठो हुँदैन, पक्कै पनि राख्नुहोला। त्यसै गरी हामीले यसमा थोरै किसमिस, थोरै काटेको हामीले छुहारा पनि राख्छौँ। अलि ठुलो ठुलो टुक्रामा हुने गरी काटेर राख्नुहोला। त्यसै गरी लास्टमा चाहिँ हामीले मिक्सरको जारमा तयार पारेको जम्मै पाउडरलाई राखिहाल्छौँ। यो पाउडरले साथीहरू हाम्रो खीर यति स्वादिलो बनाउँछ नि, हजुरहरूले एकचोटि यसरी खीर बनाएर पक्कै पनि ट्राई गर्नुहोला। अब सबैलाई राम्ररी मिक्स गर्ने। खीर बनाउनको लागि के हुन्छ नि साथीहरू, एकदमै लो फ्लेममा पकाउनु पर्ने हुन्छ, नआतिकन हाई फ्लेममा पकायो भने दुध चाहिँ नि एकदमै छिट्टै डढेर आउँछ अनि चामल चाहिँ नि काँचो काँचो नै रहिरहन्छ। सो एकदमै लो फ्लेममा हामीले बेला बेलामा चलाउँदै चाहिँ नि एकदमै मजाले बाक्लो हुने गरी पकाउँछौँ। यसलाई बेला बेलामा चलाइराख्नु पर्ने हुन्छ, नत्र चामल चाहिँ नि तलबाट टाँसिन थाल्छ। साथीहरू यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लाग्दैछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। सो हजुरहरूसँग कुरा गर्दा गर्दै अब यहाँ खीर पनि लगभग पाकेर तयार हुनै लागेको छ। हजुरहरूले हेरिराख्नु भयो होला खीर चाहिँ नि एकदमै मजाले बाक्लो हुन थालेको छ। मैले ग्यासको फ्लेमलाई अहिले पनि लोमै राखेकी छु। अब चाहिँ हजुरहरूले यो साइड साइडमा जुन तर टाँसेको कढाईमा हेरिराख्नु भएको छ नि, त्यसलाई हामीले एउटा चम्चाको सहायताले छोराएर खीरमा मिक्स गर्ने। यसरी खीरको स्वाद चाहिँ नि अझ बढेर आउँछ। अब हाम्रो खीर साथीहरू यतिको बाक्लो हुने गरी पाकिसकेपछि यो स्टेजमा हामीले स्वादअनुसार चिनी राख्ने। यहाँ मैले लगभग 3 चम्चा जति चिनी राख्दैछु। खीर बनाउँदाखेरि साथीहरू जहिले पनि चिनीको प्रयोग अलिक कमै गर्नुहोला, किनभने खीर सेलाउँदै जाँदा यो आफै गुलियो हुँदै जान्छ। सो चिनीलाई अब हामीले यसमा राम्ररी पग्लिन दिन्छौँ। पग्लिसकेपछि खीर अलिक पातलो पातलो देखिन थाल्छ। सो चिनी चाहिँ नि अब राम्ररी पग्लिसकेपछि हामीले के गर्छौँ भने यस्तो एउटा गहिरो खाले जुन चम्चा हुन्छ त्यसको पछाडिको भागले खीरलाई यसरी चलाउँदै एकदमै मजाले मसिनो हुने गरी म्यास गरिहाल्छौँ। 1-2 मिनटको लागि यो प्रोसेस गर्ने। यसरी खीर चाहिँ नि साथीहरू बाक्लो क्रिमी बन्नका साथ एकदमै लपक्क परेको मुखमा राख्ने बित्तिकै घुल्ने खीर बनेर तयार हुन्छ। साथीहरू पक्कै पनि यो स्टेप गर्नुहोला। खीरलाई चाहिँ नि 1-2 मिनट जति म्यास गरिसकेपछि हजुरहरूले हेरिराख्नु भयो होला कति मजाले यहाँ खीर चाहिँ नि हाम्रो बाक्लो भइसकेको छ। अब हामीले के गर्छौँ भने ग्यासको फ्लेमलाई एकदमै हाई गरेर 1-2 मिनटको लागि अझ खीरलाई बाक्लो हुने गरी पकाउँछौँ। खीरलाई एकदमै धेरै सुक्खा सुक्खा हुने गरी पनि पकाउनु हुँदैन, हल्का यस्तो रनिङ कन्सिस्टेन्सीमै भयो भने ग्यासको फ्लेमलाई अफ गर्नुहोला, किनभने यो सेलाइसकेपछि आफै बाक्लो हुँदै जान्छ। सो फाइनली साथीहरू हाई फ्लेममा केही बेरहरू पकाइसकेपछि यहाँ हाम्रो एकदमै स्वादिलो एकदमै क्रिमी हेर्दै खाउ खाउ लाग्ने खीर बनेर अब रेडी छ। यतिको रनिङ कन्सिस्टेन्सीमा भइसकेपछि ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ र खीरलाई अब केही बेरको लागि सेलाउन दिन्छौँ। त्यसपछि तातो तातो सर्भ गर्छौँ। ल यहाँ हेर्नुहोस् त साथीहरू, खीर चाहिँ नि केही बेर सेलाइसकेपछि यहाँ कति मजाले रेडी भइसकेको छ। अब म हजुरहरूलाई यसलाई सर्भ गरेर देखाउँदैछु। बिलिभ मी साथीहरू, यसरी बनाएको यो खीर यति डिलिसियस हुन्छ नि, आउँदो साउन 15 गते खीर खाने दिनको लागि हजुरहरूले यो खीरको रेसिपी त पक्कै पनि ट्राई गर्नुहोला। हजुरहरूले यसलाई तातो वा चिसो जसरी पनि सर्भ गर्न सक्नुहुन्छ। यसलाई हजुरहरूले पुरी आलुको अचारसँग सर्भ गर्नुहोला, कम्बिनेसन एकदमै गजबको हुन्छ। सो साथीहरू, यदि हजुरहरूलाई आजको यो रेसिपी राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye. र मेरो तर्फबाट हजुरहरूलाई साउन 15 गते खीर खाने दिनको लागि धेरै धेरै शुभकामना।